नमस्कार। आज हाम्रो सामुमा मातातिर्थ ओैंशी आइरहेको छ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने महत्त्वपूर्ण कुराहरू आइरहेको छ यो भिडियोमा। त्यसैले आदरणीय श्रोता दर्शकवृन्दहरू, आमाको विषयमा कुरा गर्नुपर्दा शास्त्रले के भन्छ त आमालाई भन्दा, पहिलो नम्बरमा मातृदेवो भव अनि पितृदेवो भव भनिन्छ। मातृ भनेको आमा, यानि आमा बुबा सबैलाई मान्नु। पितृ भनेको मरेर गएका अथवा बाँचिरहेका पनि बाबा आमा र मरेर गएका व्यक्तित्वहरूलाई पनि देवता सरह मानेर श्राद्धादि कर्म गर्नु। आचार्य देवो भव, आचार्य गुरु, हामीलाई क ख पढाउने गुरु, अयुन रेलेक अयङ आयत पढाउने गुरु, अनि विभिन्न एउटा मात्रै अक्षर पढाउने जो हुनुहुन्छ त्यसलाई गुरु भनिन्छ। त्यस्ता गुरुहरू, समस्त गुरुहरू के हुन् त भन्दा देवता सरह हुन्। आचार्य देवो भव अनि अतिथि देवो भव। अतिथि भनेका अभ्यागत पाहुनाहरू। हामी छोरा छोरीहरू आए, ज्वाइँहरू आए भने पाहुनाहरू भन्छौँ नि, यस्तो भन्नु हुँदैन। ती त आफ्नै घरमा भनेर आएका बरा, घरका मान्छेले त पाहुना भनिदिन्छन्। पाहुना भने त टाढा भइहाल्यो नि, को हो को हो नचिनेको व्यक्तिलाई पो पाहुना भन्ने त हो। यस्तो खालको हाम्रो परिपाटी छ, यो पनि हामीले बन्द गर्नुपर्छ है। ल, आमाको विषयमा कुरा गरौँ। आमा संसारको सबैभन्दा महत्त्वपूर्ण शब्द भनेको, सबैभन्दा मिठो, सबैभन्दा न्यानो, सबैभन्दा मायालु, सबैभन्दा एकदम भरपर्दो शब्द भनेको आमा, भरपर्दो नाता भनेको आमा। आफ्नो आमाको काखमा रहनु, आफ्नो आमा रहन्जेल माया ममता गर्नु, आफ्नो आमाको संस्कार, आमाले जे भन्नुभएको छ त्यो मानेर जानु। बाबु यस नगर है भन्दा नगर्ने, गर है भन्दा यो चाहिँ गर्नै पर्ने, यस्तो खालको वातावरण बनेर जानुपर्ने हो। अनि कतिपय व्यक्तिहरू भन्छन् आमालाई वास्ता गर्दैनन् कतिपयहरूले, त्यो चाहिँ ख्याल नजानेर त्यस्तो भएको। आमा बितिसकेपछि अनि थाहा हुन्छ आमाको महत्त्व। त्यसैले यो महत्त्व बुझेपछि आमा हुँदैखेरि आमाको महत्त्व बुझौँ न, होइन र? हामी कतै जान्छौँ नि, गएर आइसकेपछि त्यो ठाउँको महत्त्व हुन्छ। यस विषयमा त कति कथा छन्, कति कथा छन्। मैले आमाको विषयमा एउटा गीत बनाएको छु, यहाँहरूले यो गीत भेट्न पनि सक्नुहुन्छ अन्य कतै मिडियामा। यो यस्तो महत्त्वपूर्ण गीत रहेको छ यो, ओहो आँसु आउँछ हो मलाई त भन्दा भन्दै, हजुरहरूलाई के हुन्छ मलाई थाहा छैन। जन्मै हुर्कै ठुलो बनायो आमा, जन्मै हुर्कै ठुलो बनायो आमा, त्यो गुण मैले फिराउन सकिन, त्यो गुण मैले फिराउन सकिन। आमा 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 ओ आमा, आमा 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 ओ आमा। आज शक्ति लक्ष्मी भवानी माता दुर्गे आमा, संसारभरिको छैन अर्को प्यारो नाता आमा। लाज घिन पन्छाएर अमृत चुसायो आमा, कलिला हात समय हेर्न सिकायो आमा। दस धार दुधको भार लगायो आमा, दस धार दुधको भार लगायो आमा। त्यो गुण मैले।
फिराउन सकिन, त्यो गुण मैले फिराउन सकिन। आमा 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 ओ आमा। त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सुन्दर सृष्टिको प्रेरणा बोक्ने पिपल छहारी आमा, जीवन कर्म सतमार्गमा लम्काइदियो आमा। देवदेवी भाकलेर बोल्न सिकायो आमा, शान्ति र न्यायको निश्चल कन्ती आमा। दशधर कोखाको घाउ मलाई बनायो आमा, कोखाको घाउ मलाई बनायो आमा। त्यो गुण मैले फिराउन सकिन, त्यो गुण मैले फिराउन सकिन। आमा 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 हो आमा। लोभ र मोहले छुट्न गएनौ डाँडा पारी छु आमा, नियासो लागि चर्केला छाती भाकानो फुट्ला आमा। सुख होला भन्ठानेर सपना सजायो आमा, दुनियाँमा दुःख लुकाई खुसी फिजायो आमा। संसार हेर्ने आँखा दिलायो आमा, संसार हेर्ने आँखा दिलायो आमा। त्यो गुण मैले फिराउन सकिन, त्यो गुण मैले फिराउन सकिन। आमा आमा आमा, हो आमा, आमा आमा आमा, हो आमा। जन्मै हुर्काई ज्ञानी बनायो आमा, जन्मै हुर्काई ठुलो बनायो आमा। त्यो गुण मैले फिराउन सकिन, त्यो गुण मैले फिराउन सकिन। आमा आमा आमा, हो आमा, आमा आमा आमा, हो आमा। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, गीत त कति हुन्छन् कति। आमाको विषयमा जति भने पनि यो थोरै रहन्छ। आमा निस्वार्थ देवी हुन्, कसरी नभनौँ अब। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तैपनि आमाको माया पाइँदैन कसै गरी। आमाको माया भने यस्तो अचम्मको हुन्छ। हेर्नुहोस्, आमा हुनेलाई भन्दा आमा नहुनेलाई आमाको महत्त्व बढी हुन्छ। विशेष गरी दुईजना आमा, दुईजना छोरा छन्, एकजना आमा छन्। बिचरा त्यो आमालाई कसले पाल्ने भन्ने विषयमा गाह्रो परिरहेको छ। के गर्ने अब? ओहो, त्यो सन्तान जन्माउँदाखेरिको पीडा, सफल भए पो सुत्केरी, विफल भए काल होइन त्यो, हो नि। त्यस्तो कालबाट जर्जर अवस्थाबाट बल्ल बल्ल सन्तान भयो, अलि ठुलो भयो, दुध खाला कि च्याप्ला कि नच्याप्ला भन्ने भयो, अलि ठुलो भयो, हिँड्न लाग्यो, लड्ला भन्यो, हातले समायो, खाँदाखेरि लिटो खायो, माम खायो, गिलो वस्तु खायो, आफूले नखाइकन उसैलाई खुवायो, बाहिरबाट केही केही कुरा मिठो कुरो भेटाइयो भनेदेखि त्यसैले खान्छ कि भनेर उसैलाई ल्यायो खुवायो। विभिन्न कुराहरू आफैले चबाएर ठिक्क पारेपछि अनि उसलाई निल्न लगायो, उसले खुलुक्क खाइदिन्छ। आहा, कस्तो मजाले खायो भन्यो, मिठो मुख लायो आफूले। खुवाउन चाहिँ उसलाई खुवाएको छ, आफूले मिठो मुख मानेको छ। कतैबाट फलफुलहरू लिएर आयो, मेरो नानीले मेरो बालोले खान्छ कि भन्यो। राति सुत्दाखेरि पनि अल्प अल्प निदाउनु पर्यो, न त्यसलाई अलि पर पुग्यो कि, न खाटबाट लड्यो कि, न लामखुट्टेले टोक्यो कि, के भयो कि, आमैमा त कस्तो निदाएको रहेछु। हो, यस्तो हुन्छ आमाको मन। दिसा पिसाब काखमै गरेको छ, उता बुबु खाँदैछ, उता पिसाब फेरिरहेको छ, दिशा गरिरहेको छ, त्यो सरक्क हातमा लाग्यो नि के गर्नु, धोए गइहाल्छ भन्यो, त्यही हातले सोर्यो। अनि अब यसो केही खुवायो ओऱ्यो, निदायो होला भन्यो, आफू खान भनेर बस्यो, बेस गरी रोइदिन्छ। अब के गर्ने, ओहो भनेर गयो, त्यो खानेकुरा त्यहीँ छोडेर गयो, दिशा गरिरहेको रहेछ, पातलो दिशा जिउभरि भिजिरहेको छ। अब त्यस्तै छोडेर खानु भएन। अनि त्यो सरक्क अर्को चेन्ज गरेर राम्रो पारिदिएर बेबी पाउडरहरू लगाएर अर्को कुरा त्यो फेरि डाइफरहरू अनेक प्रकारका के के हो के के हो त्यस्तो लगाएर फेरि राम्रो पारेर एकछिन त्यहाँ हेर्न कसैलाई दियो अथवा त्यहाँ कतै राख्यो अथवा काखमा लिएर आफूले खायो। खाँदाखेरि अहिले भर्खर त्यो दिशा लागेको हात साबुनले धोए पनि त त्यो घिन मान्नुपर्ने होइन त, हो नि। तर त्यो घिन मान्दैनन् आमाले। एकछिन त त्यो हात त यही हात हो नि, यही हातले त्यो सोरेको हो नि, तर त्यो मतलब छैन। एकछिन पछाडि गम गम त्यति भात खानुहुन्छ बरा, नखाएर के गर्नु, उता बालोलाई ठुलो पार्नुपर्ने। हेर्नुहोस् कत्रो ब्रह्माजीले सृष्टि गर्दाखेरि आमाहरूलाई कति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नलाई पठाउनु भएको रहेछ यो धरतीमा। आमाहरू भनेका त्यस्ता महान आमाहरू हुनुहुन्छ। चाहे जो आमा होस्, जसले पनि एउटै तरिकाले सन्तानलाई प्राप्त गरेको छ। हामी चाहे संसारको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा माथिल्लो स्तरमा रहेको व्यक्ति को छ, सबभन्दा बढी धनी को छ, सबभन्दा बढी कूटनीतिज्ञ को छ, सबभन्दा ठुलो राष्ट्रपति, ठुलो देशको राष्ट्रपति को छ, सबभन्दा बढी धनी को छ, चाहे जो होस्, जन्मिने प्रक्रिया, त्यसलाई हुर्काउने बढाउने प्रक्रिया त एउटै हो नि। त्यही प्रक्रियामा परेका हामी हाम्रो आमालाई सम्झने दिन आज। मातृदेवो भव भनेको छ शास्त्रले। आमालाई देवता जस्तै मान है। आमा भने देवी हुन्, महालक्ष्मी स्वरूप हुन्। अघि श्रवण कुमारले बा आमालाई तीर्थ गराउन लगेको र दशरथ राजाले श्रवण कुमारलाई गोली हान के अरे बाण हानेको, अनि उनी मरेको, अनि उनी मरे। मरिसकेपछि पानीको भाँडो लिएर गएको, अनि यो पानीको भाँडो ल्याउनुको अर्थ उसका कुनै बाबुआमा अथवा कोही नजिकै छन् कि भनेर घुम्न राजाले यसो यताउता लिएर जाँदा पानीको के अरे घामको टन्टलापुर अवस्थामा पानीको प्यासले छोराको बाटो हेरेर बसिरहेका ती बाबुआमा, अनि बाबुआमाले आएको देख्ने बित्तिकै, देख्न त नदेख्ने अन्धा थिए, आएको याद गर्ने अनुभव गर्ने बित्तिकै थाहा पाइहाले यो मेरो छोरो होइन, यो अर्को को आयो। यस्तो जोडले दङदङ गरी आउँदैन थियो, बिस्तारै आउँथ्यो, हामी त्यसरी थाहा पाउँथ्यौँ। यो त को आयो को आयो भन्छन्। आमा यी पानी खानुहोस्। तिमी को हौ बाबु? म तपाईँको छोरा श्रवण कुमार। ए नभएको कुरा गर्छौ तिमी, तिमी श्रवण कुमार होइन, मलाई माफ गर्नुहोला, श्रवण कुमारको यो अवस्था भयो, श्रवण कुमार आउँदैछन्, पहिला तपाईँ पानी खानुहोस् न। होइन, म त छोराकै हातबाट मात्रै हो पानी खाने, अरूको हातबाट म पानी खान्न भनिसकेपछि तपाईँको छोराको त यो हालत भयो बा आमा बा, ओहो त्यसो भएदेखि मेरो छोरालाई यो अवस्थामा तपाईँले मारिदिनु भयो भने छोराको वियोगमा तपाईँको पनि मृत्यु आओस् भनेर दशरथ राजालाई दुवैजना ती बाबुआमाले श्राप दिए। एकछिन पछाडि बाबु छोरा छोरा भन्दा भन्दै प्राण गयो, बिचरा त्यहीँ पुक्लुक पुक्लुक ढले मरे सकिए। कत्रो कति दयनीय अवस्था, कत्रो दुःख, कति पीडा, त्यहाँ कसले गरेर के गरेर चाहिँ अब त्यहाँको अवस्था सुध्रिन्छ त। छोरा बचाउन नि सकिएन, अब यता बाआमा पनि मरेर गए। असाध्यै विक्षिप्त भएर हिँडे दशरथ राजा। हेर्नुहोस्, बाआमाको सेवा भनेको सबैभन्दा ठुलो सेवा हो। कति दुःख गरेर खराब व्यक्तिको हातबाट ती श्रवण कुमारको बाआमा त्यसरी मर्नु पर्यो। त्यत्रो दुःख गरेर घरबाट खर्पन भन्छन् नि, खर्पन दुईपट्टि टक्क बाआमालाई बोकेर बल्ल बल्ल तीर्थयाटन गर्न भनेर जान लागेको बिचरा वनको बाटामा टन्टलापुर घाम लगाइरहेको छ, यस्तै आजभोलिकै जस्तो घाम छ। बिचरा पानी पिलाउन भनेर पानी लिन भनेर गएको व्यक्ति उतै मर्नु पर्यो। उनलाई कत्रो पीडा भयो होला। अब यतापट्टि जाउँ, पुण्डरीक। पुण्डरीक अत्यन्त अहिले पन्नार भन्ने, भारतको पन्नार भन्ने क्षेत्रमा पुण्डरीक भगवान हुनुहुन्छ है। कस्तो अवस्था हुनुहुन्छ थाहा छ? एक दिन धरतीमा बाआमाको अत्यन्त सेवा गर्ने व्यक्ति पुण्डरीक छन् रे भन्ने कुरो हो वैकुण्ठमा थाहा भएछ। लक्ष्मीनारायण भगवान सवारी भयो, भइसकेपछि ओहो यही घर हो, यहीँ छन्। यति बेर खाने बेला पो भएर रहेछ त, बाआमालाई खुवाइरहेका रहेछन्। ए पुण्डरीक, को बोल्नु भएको हो? म त व्यस्त छु है भित्र। होइन होइन, हामी भगवान् लक्ष्मीनारायण आएको तिमीलाई दर्शन दिन। के गर्नु, मैले हजुरको दर्शन गर्न त ठिकै थियो, मन थियो त नि, तर के गर्नु, यहाँ बाआमालाई खुवाउँदैछु, मैले दर्शन गर्ने मिल्दै मिल्दैन, भ्याउँदिनँ, म पाउँदिनँ, के गर्ने होला भनेर भनिसकेपछि तपाईँ एकछिन त्यहीँ बसिरहनु न, त्यहीँ पिरातिर त्यहाँ छ होला नि, त्यहाँ बाहिर यसो बस्ने ठाउँ, म बाआमालाई खुवाइसकेपछि आउँछु म दर्शन गर्न भनेको। अचम्म लाग्यो हेर, म आइसकेपछि नि बाआमा भनेर बसेका छन्। सही कुरा हो, चाहे जो प्रधानमन्त्री राष्ट्रपति अब जो आए पनि त बाआमाको त सेवा गर्नु परिहाल्यो नि। त्यहाँ खुवाउँदा खुवाउँदै छोडेर हिँड्न मिलेन। बुढाबुढी बाआमा उहाँ एक गाँस निलिसकेपछि आ गरिरहनु भएको हुन्छ, अनि त्यहाँ नदिएर आ गरेर आए त बाहिर गएर दर्शन गरेर आउने कुरा भएन। अनि आ गरेर ठाउँमा माम खुवाइदिँदै फेरि आमालाई खुवाइदिँदै फेरि यसो यसो गर्दै गर्नु परिहाल्यो। अनि त्यस्तो अवस्थामा छोडेर भगवान्को दर्शन गर्न जान मिलेन। नमिलिसकेपछि ओहो औधी व्यस्त भए। हेर्नुहोस् भगवान् कति माया गरेको आफ्ना मातापितालाई। महालक्ष्मी भन्नुहुन्छ भगवान्, वाह छोरो भने यस्तो हुनुपर्छ। बाबाआमाको सेवा त एकदम अत्यन्त पराकाष्ठामै पुगेर सेवा गरेको छ। ल साह्रै खुसी लाग्यो।
ल जाउँ भित्रै। भगवान नारायण पिताजीको स्थानमा बस्नुभयो, महालक्ष्मी आमाको स्थानमा बस्नुभयो अनि खुरु खुरु खुवाउनुहुन्छ। महालक्ष्मीले आमाको रूपबाट, के महालक्ष्मीको रूपबाट आमाले खाइरहनु भएको छ अनि भगवान नारायण खुरु खुरु पिताजीको मुखबाट आफूले खाइरहनु भएको छ। यसो अघिको भन्दा अलिक फरक गरी खानुभयो। यसो हेरे त महालक्ष्मी हुनुहुन्छ हो, महालक्ष्मी हुनुहुन्छ, फेरि यता हेरे भगवान हुनुहुन्छ। आहा, कस्तो खुसी लाग्यो, हे भगवान मैले आजसम्म सेवा गरेको